भवानी खतिवडा, जयराम भाइ, आज कालो टोपीको हाम्रो एक प्रकारको चलन चल्ती भाषामा भन्यो भने आतङ्क, नत्र भने प्रेम। आज हामी चार पाँचजनाले कालो टोपी बडा उपहार पाएर टोपी लाएर मक्ख पनि छौँ होइन। यो चाहिँ मैले अलिकति कमर्सियल ब्रेक गरेको थिएँ। मलाई आज तपाईँहरूले प्रमुख अतिथि बनाएर एउटा कुरा चाहिँ न्याय गर्नुभयो। मैले 30 वर्ष रेडियोमा काम गरेँ, 10 वर्ष बिबिसीमा काम गरेँ। बिबिसीमा काम गर्दा 3जना मान्छेलाई जोडेर एउटा रिपोर्ट बनाएको थिएँ। ओखलढुङ्गाको एकजना स्रष्टाले लेख्नुभएको 5000 दिन, छापामार युवतीको डायरी र खलङ्गामा हमला। त्यतिखेर माओवादी कोणबाट लेखिएको एउटा, माओवादीलाई गाली गरेको कोणबाट लेखिएको एउटा र विस्तारबाट लेखिएको एउटा भन्ने गरिन्थ्यो। त्यो तिनवटा पुस्तकका लेखकलाई सँगै राखेर बिबिसीमा एउटा रिपोर्ट बनाएको थिएँ र कुनै दिन त्यो रिपोर्ट चर्चित थियो। र त्यसपछि मैले युद्धको अलिकति सबभन्दा पहिला मलाई लाग्छ प्रदीप नेपालको आकाशगङ्गाको तिरैतिर युद्धलाई छोएर पहिलोचोटि बगेको उपन्यास हुनुपर्छ। पल्पसा क्याफेमा युद्धका केही कुराहरू छन्। त्यसपछि युद्धका बारेमा धेरै लेखिएका छन्। मैले तिनवटा किताब रिपोर्टिङको कुरा गरेँ। म आफै पटक पटक रोल्पा गएको छु, यो मलाई थाहा छ। रोल्पाको यो कथा भन्नुभन्दा, यो कथामा आउनुभन्दा अघि रोल्पासँगको केही संस्मरण मैले बाँड्न चाहन्छु। रोल्पामा माओवादीको सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा अघि 46को परिवर्तन सकिएपछि 47को संविधान आएपछि 48को चुनाव सकिएर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेपछि त्यो सरकार बनेदेखि माओवादी सशस्त्र द्वन्द्व सुरु हुनुको बिचमा 9जना रोल्पाली मारिएका छन्। अमरसिंह कुनै हुनुहुन्छ। र त्यो म रोल्पा गएर त्यो 9जनाको कथा अन्नपूर्ण पोस्टबाट आर्टिकल लेखेको थिएँ। सनसनीपूर्ण भएको थियो। हुन त काङ्ग्रेस राजनीतिमा, काङ्ग्रेस दुनियाँमा कसले लेख्यो भनेर कसैले खोज्ने पढ्ने गर्ने अल्छीहरूको जमात हो, दुवै काङ्ग्रेसका दाइहरू हुनुहुन्छ, त्यति त मैले इमान्दारीपूर्वक भन्छु। तर आश्चर्यचकित तत्कालीन नेता गिरिजाप्रसाद कोइराला उहाँको पार्टीको महासमितिको बैठक यही एकाडेमी हलमा भइरहेकोमा गिरिजाप्रसाद कोइरालाले बालुवाटारमा बोलाएर त्यो आर्टिकल मेरै मुखले पढ्न लाएर सुनाउनु भएको थियो। मलाई लागेको थियो अब चाहिँ रोल्पामा के हुन्छ, बस यसलाई यति स्टप गरेँ। नम्बर 2, माधव नेपाल प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो सुजाता कोइराला। माधव नेपाललाई त्यतिखेर कल्पवृक्ष विष वृक्षको व्यापक आरोप लागिरहेको बेला थियो। पत्रकारहरूको एउटा तालिम थियो र रोल्पाको लिपाङ रोल्पाको सदरमुकाममा म पुगेको थिएँ। त्यही बेला त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भएको थियो। त्यो सांस्कृतिक कार्यक्रमको प्रमुख अतिथि सुजाता कोइराला हुनुहुन्थ्यो, त्यही सरकारको परराष्ट्र मन्त्री। हेलिकप्टरबाट ह्याक्क जानुभयो, हावा उडाउनुभयो, ठ्याक्क बस्नुभयो। त्यो कार्यक्रम गरेको ठाउँ 250-300 मान्छे थिए, पारिपट्टि 5000 जति मान्छे ठुलो साउन्ड बक्स बजाएर कठपुतली सरकारको मन्त्री मुर्दाबाद भनिरहनु भएको थियो। यहाँ 250-300 जना मान्छे यत्रो बुकुरो माइक लिएर कान्तिपुर कार्यक्रम गरिरहनु भएको थियो। अनि त्यो हेलिकप्टरबाट सुजाता कोइराला आउनु बित्तिकै डराएर, ए नबराज बाबु, नबराज बाबु, मलाई गोली त हान्दैन, मलाई मार्दैन, पहिला म अलिकति बोलेर 2 मिनट बोलेर गइहाल्छु भन्नुभयो। साँच्चै 2 मिनट बोल्नुभयो र 10 मिनट हुँदैन हेलिकप्टर चढेर फर्किनुभयो। त्यहाँ बस्नेहरू बसिरहे, तर उहाँ बस्नेहरू बसिरहे, उहाँ हेलिकप्टरै लिएर फर्किनुभयो। त्यसपछि के भयो? यो story stop. Scene number 2, scene number 3 तपाईँलाई बताउँछु, अनि त्यसपछि किताबमा आउँछु, लामो बोल्दिनँ। 15 सालको चुनावको लागि बीपी कोइराला टिकट बाँड्दै बाँड्दै रोल्पा पुग्नुभयो। टिकट पाउनु पर्थ्यो ओसे घरतीले, तर बीपी कोइरालाले के भन्नु भने तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँ लेख्न जान्नुहुन्न, अहिले पहिलो संसद मलाई पढेको मान्छे चाहिन्छ, खडानन्द सुवेदी भन्ने मान्छेलाई म टिकट दिन्छु, तपाईँले चुनाव जिताएर आउनुहोस् भन्नुभयो 15 सालमा। उहाँले हुन्छ भन्नुभयो, खडानन्द सुवेदीलाई टिकट दिनुभयो, चुनाव जितेर संसदमा आउनुभयो। बाटोघाटो के थियो म जान्दिनँ। त्यो बेला ओसे घरती काठमाडौँ आएर बीपी कोइराला प्रधानमन्त्री हुँदा भेट्नुभयो, तिमीलाई टिकट दिनु पर्थ्यो, सकिनँ, म के गरौँ, तिमीलाई के चाहिन्छ माग भन्दा ओसे घरती बीपी कोइरालासँग माग्नु भएको थियो। मैले नपढेर लेख्न नपाएर, शिक्षा चेतना नपाएर मैले टिकट पाइनँ र सांसद हुन पाइनँ, तर मेरो गाउँमा चेतनाको दियो बलोस्, मलाई दुईवटा स्कुल दिनुहोस्। त्यो बेलामा त्यो स्कुल अहिले पनि कृष्ण मावि र जनज्योति मावि आज पनि 15 सालमा खुलेको स्कुल रोल्पामा आज पनि छ। सिन नम्बर 3, योभन्दा धेरै बोल्दिनँ। अब मलाई यो किताब पढिसकेपछि एक सासमा मलाई पठाओ गरेर पठाइदिनु भयो। मेरो घरमा पठाओ गरेर कुनै किताब आइपुगेको यो पहिलो, पछि मैले संस्मरण लेख्छु चट्ट। अनि जयरामजीले दाइ एउटा पठाओ तपाईँ घर अगाडि आइपुगेको छ, यसो हेर्नु त त्यहाँ किताब छ भनेपछि यो किताब पठाओ गरेर मेरो घरमा आएको। एक सासमा मैले यो किताब पढेँ। यो 3-4वटा बिम्ब चट्ट सम्झेँ मैले, यो किताब एक सासमा पढेँ। अनि ओसे घरतीलाई सम्झेँ, दिलबहादुर घरती होइन त, दिलबहादुर घरती होइन त उहाँको छोरा, उहाँलाई पनि सम्झेँ, अरू सबै सम्झेँ, उहाँहरू सबैलाई सम्झेँ। अमर दाईलाई त रेडियो नेपालमा त कति इन्टरभ्यू गरियो गरियो होइन, सबै सम्झेँ। अनि त्यसपछि मलाई के लाग्यो भने त्यो नपढेको ओसे घरतीले बीपी कोइराला कहाँ आउँदा केही मागेनन्, सडकको एउटा घरती।
केही मागेनन्, दुईटा स्कुल मागे। मैले किताब पढेपछि सम्झेँ, रोल्पाको युद्ध बिर्सिनुहोस् एकछिनलाई, रोल्पाको जनताको भोट लिएर आएको मान्छे प्रधानमन्त्री भयो, रोल्पाकै जनताको भोट लिएर आएको मान्छे सभामुख भयो, रोल्पाकै जनताको भोट लिएर आएको मान्छे अर्थमन्त्री भयो। केही नहुनेले माग्दा त दुईटा स्कुल 15 सालमै गएको थियो, यिनले दिल खोलेर मागेको भए रोल्पामा के जान्थ्यो होला? बस यो राजनीतिक आग्रह पूर्वाग्रह नभइकन मानवीय हिसाबले भन्ने हो भने यो बडा गम्भीर कुरा हो कि है। त्यस कारणले बडा मलाई जटिल के लाग्छ भने मैले अस्ति लोकतन्त्रको 18 वर्ष भनेर अनलाइन खबरको शिव गाउँले सम्पादक मित्रले मलाई फोन गर्नुभयो र भन्नुभयो, नवराजजी तुलनात्मक रूपमा तपाईँ बिचमा बसेर लेख्नुहुन्छ, आलोक तपाईँको आर्टिकल पढेपछि चाहिँ भोट कहाँ हाल्ने मान्छे हो भन्ने थाहा हुन्न, लोकतन्त्रको 18 वर्षको समीक्षाको एउटा आर्टिकल लेख्नुहोस् न भन्नुभयो। हुन्छ भनेर लेखेँ। त्यो अत्यन्त अनलाइन खबरमा छापिएको अत्यन्त चर्चित आर्टिकल थियो। त्यो आर्टिकल लेखेको बेलामा पनि मैले भनेको थिएँ। त्यस कारणले मलाई अहिले चाहिँ के लागिरहेछ भने हामी अघि ममिलाजीले भन्नुभयो, अघि अशोकजीले पनि भन्नुभयो, हामी जनता बाँकी रहेनौँ, हामी कि काङ्ग्रेस बाँकी रह्यौँ, कि एमाले बाँकी रह्यौँ, कि माओवादी बाँकी रह्यौँ, कि मधेसवादी बाँकी रह्यौँ, के बाँकी रह्यौँ, मान्छे चाहिँ बाँकी रहेनौँ क्या। हामी पार्टीका कार्यकर्ता सबै बाँकी रह्यौँ, मान्छे बाँकी रहेनौँ। मान्छे बाँकी नरहेपछि के हुन्छ? मान्छे हुनु भनेको संवेदना हो, हृदय हो, हार्दिकता हो। त्यो मान्छे बाँकी रहेनौँ, हामी पार्टीका झोला बोक्ने कार्यकर्ता मात्रै बाँकी रह्यौँ। त्यसले जनतालाई पनि घाटा भयो, देशलाई पनि घाटा भयो र स्वयं त्यो पार्टीलाई पनि घाटा भयो, नेतालाई पनि घाटा भयो। मैले कुनै पार्टीलाई भोट त हाल्छु होला नि, मैले भोट हाल्नु थालेको कति वर्ष भइसक्यो, सधैँ हाल्छु, बहिष्कार गर्दिनँ, भोट हालिरहेको छु, कसैलाई हाल्छु होला नि त। तर सार्वजनिक जिन्दगीमा मैले भोट हालेकै झन्डाको कात्रो बोकेर उभिरहेँ भने त म कवि हुन्न क्या। कवि हुन त म कवि, म लेखक हुनुको नाममा त मैले आलोचना लेख्न सक्नुपर्छ नि, त्यो चिज थिएन। बस यो अध्याय पनि मैले यहीँ क्लोज गरेँ। म छोटो बोल्छु, त्यसपछि म महेश पौडेलकोमा फर्कन्छु। मेरा मित्र महेश पौडेलको र मेरो धेरै पटक कुरा हुन्छ। मेरो धरा महाकाव्य लेखिने बेलामा धेरै पटक उहाँसँग मैले छलफल गरेको छु। चुच्चो नाक परेको, कालो अनुहार परेको, संस्कृतनिष्ठ बाहुनको छोरो, संस्कृत कुलबाट गाउँबाट आएको मान्छे, नेताहरू सबै जातीय राज्य बाँड्दै हुनुहुन्थ्यो, जुन जाति भेट्यो त्यसैलाई बाँड्दै हुनुहुन्थ्यो। त्यति बेला मैले के दावा गरेको थिएँ भाडा भने, महेश पौडेल साक्षी हुनुहुन्छ, मैले भनेको थिएँ संहिता हुने र नहुने मेरो बसमा होइन, तर एकल जातीय संहिता हुने छैन, यो बहुजातीय संहिता हुनेछ भन्ने मान्छे, त्यो भनेर अक्षर लेख्ने मान्छे म हो। महेश पौडेल साक्षी हुनुहुन्छ। एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे म हुँ, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ, गङ्गाई र सतारा पूर्वतिरका पूर्वीय थारू म हुँ, मै हुँ सबै, उच निच हामी कोही छैनौँ भने। तर त्यो चिज हामीलाई चाहिने बेला हाम्रो बहस के थियो, उहाँले समालोचना पनि लेख्नु, किताबमा भूमिका पनि लेख्नुभयो। मेरो दावा के भने, र आज उभिएर बोल्दा म के भन्छु भने, नेपालका धेरैजसो लेखकहरू, मलाई माफ गर्नु होला, रेकर्ड छ, भोलि भाइरल होला, मैले गाली खाउँला, मलाई कुनै डर छैन। हाम्रा किताब नेताहरूले पढेनन्, हामीलाई देशले हेरेन, हामीलाई कसैले माया गरेन, हामी लेखकहरूलाई हेरेन भनेर रोइलो गर्दन रुन्छ नि, त्योभन्दा वाहियात कोही छैन।